कान्छो भाइले पानी तराएर यति यति डुबाएर बाउलाई बोकेर लगेर फेरि पारी कटाइदियो। पछि अनि मेरो आमालाई लिन आउँदाखेरि चाहिँ बाउै छैन के। अनि पछि यता आउँदाखेरि चाहिँ यहाँनिर एउटा मान्छे मरेको छ अरे। अनि लास्टमा थाहा भएन को मान्छे मऱ्यो। अनि लास्टमा यहाँ भेना हुनुहुन्छ, भेनाले फोन गरेर भने तेरो बाउ बितेको छ अरे भने, जिस्केर भने होला नि त भनेर भने। लास्टमा आमा आएर यहाँ लास हेर्दाखेरि बाउ रहेछ। बाउ अब बाउको लास दिएपछि अनि त्यसपछि अब बाउ त हो, अब आत्तिएर नि सबैजना अब आत्तिएर खाली खुट्टै दौडेर आएको कि यति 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 डुबेर।
कति बजे?
भर्खरै थाहा पाएको हामीले।
राति कति बजे बगाएको होला?
बगाएको त अब कति बजे त्यो अब थाहा भएन।
राति कि बिहान भर्खर?
बिहान। मेरो बाउ हो, भाइ हो नि।
बल्खुमा मान्छे बगाएको छ दर्शकबिन, एकजना पुरुष बगाएको अवस्थामा तिरपालले ढाकिएको छ। स्थानीयहरूको यो घुइँचो देख्न सक्नुहुन्छ। राति बाढी एकदमै ठुलो आएको कारण यहाँ धेरै नै क्षति भइसकेको छ।
राति 12 बजेसम्म अवस्था ठिकै थियो।
ठिकै थियो, चार्जिङ गरेर बसेको, तर 1 बजेपछि वाल्लै भेला आएर गाडीहरू बगायो पुरै पुरै। हाम्रो उहाँ गुरुजी त यति यति नै डुब्नु भएको थियो, आधी डुब्नु भएको थियो।
यो हामी चार्ज गरिरहेको थियौँ, एकैचोटि तपाईँको हामी त चार्ज गरेर यहाँ गाडी राखेको तपाईँको, अनि बस्दाखेरि हामी यहीँ सुतेको थियौँ। बाढी आएर तपाईँको राति उठेर हेर्दा त बाढी आएर पुरा फुल भइसकेको रहेछ, भिजिसकेको थियौँ हामी।
तपाईँलाई पनि डुबायो? हजुर।
यहीँ सुतिरहेको थिएँ होइन, सुत्दाखेरि 2 बजे उठ्दाखेरि त पुरै डुबिसकेको रहेछ कि। अब निन्द्रा लाग्छ नि त, अब चार्ज गरेर यहाँ सेफ्टी पनि हुन्छ भनेर हामी यहाँ चार्ज गरेर सुतेको।
हजुर।
राति 2 बजे त पुरै डुबिसकेको रहेछ। अनि हामी ज्यान त्यान उहाँ माथि गएर बस्यो, त्यहाँ यहाँको दाइले स्टाफले बोलाउनु भएर अनि त्यहाँसम्म गएर बस्यो। अब कसलाई भन्ने, अब भन्यो भने अब कोही आउँदैन त्यतिखेर। यहाँबाट त्यत्रो खोला हिँडिरहेछ होइन, उर्लेर गइरहेछ, यतापट्टि त्यस्तै पुल छोइरहेछ। अनि यत्तिकै बस्यो। अहिले चाहिँ जे होस् उज्यालो भएपछि चाहिँ अनि यहाँ गाडीवालाहरूलाई बोलाएर अहिले चेक गराउँदैछ। अब
यो लगभग यो गाडीहरू सबै डुबेको थिए।
यो त डुबेको, त्यो टोयोटा पनि डुबेको हो होइन, त्यो त पुरै पुरै डुबेको। यो पनि अब त्यो सिसा जति त्यो देखाएको थियो नि, त्यो सिसाको भाग सबै डुबेकै हो, माथि मात्रै बाँकी थियो कि अलिकति।
हजुर।
पानी चाहिँ 1 बजीदेखि परेको हो होइन, जुन 81 चाहिँ 2:30तिर 81 खोला बढेको, 81 निकाल्नै भ्याएन तपाईँको, निकाल्नु
हजुर। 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 2:30 बजेबाट 81 खोला बढ्यो।
3 बजेको अवस्थामा चाहिँ पुरै पल्टायो, 81 खोला आयो।
हजुर।
अनि खोला आएपछि छिर्नै भयो, 10 मिनटको बिचमा खोला पुरै वारपार भयो क्या तपाईँको। अहिले त बिहान 5-6सम्म त पुरै वारपारै थियो,
हजुर। बिहान 5 बजेसम्म नै यहाँ भरिभराउ थियो।
माथिसम्म वारपारै थियो।
यो पालि चाहिँ हामीले हटाउनै भ्याइएन क्या गाडीहरू हटाउँदा।
अघि पछि
पछि त अब अलि पानी बढ्दै आउँथ्यो, हटाइन्थ्यो होइन।
तपाईँले हटाउनुहुन्थ्यो?
यो पालि चाहिँ एउटा हटाउँदा हटाउँदै ऊ अर्को गाडीमा जानै नसक्ने स्थिति आयो। यति यति पानी आएपछि जाने सम्भव भएन। अनि 81 बढेर आयो। अनि त्यही भएर अनि यो दुईवटा गाडी चाहिँ पल्टाइदियो। यो चाहिँ यहाँ त्यहाँनिर थियो।
ए, त्यहाँबाट बगाएर यहाँ ल्याएर पल्टायो।
हजुर हजुर हजुर
ए, पानीले बगायो पनि है।
हजुर हजुर।
अब यो गाडी चाहिँ कति क्षति हुन्छ, यो के हुन्छ, स्टार्ट हुन्छ?
यो क्षति अब यो हुँदैन, अब यो पुरै इन्जिन सिन्जिन सबै बनाउनु पर्छ, यो खोल्नु पर्छ सबै।
ए, सबै इन्जिनभरि पानी भइसक्यो,
पानी पसिसक्यो, सिसाहरू सबै टुटफुट भइसक्यो।
निकै ठुलो क्षति हुने भयो।
हजुर हुन्छ।
दुईवटा गाडी दर्शकवृन्द तपाईँलाई म देखाउँछु। दुईवटा गाडीलाई पानीले बगाएको छ र यहाँ यसरी पल्टाएको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ। बिहान 5 बजेसम्म यहाँको दृश्य हेर्ने हो भने भरि भराउ अवस्थामा थियो। यहाँ पुरै अहिले म जहाँ छु यो भाग पुरै भरि भराउ अवस्थामा थियो। पानी कति ठुलो आयो होला तपाईँ अनुमान गर्नुहोस्। पारी भएका ट्रकहरूलाई बगाएर यहाँ लिएर यसरी पल्टाएको अवस्थामा छ भनेपछि पानी कति ठुलो आयो होला। यो बल्खु कृषि तरकारी बजार यो पनि बागमती नदीकै किनारमा राखिएको छ र यहाँ सवारी साधन पार्किङ पनि बागमती नदीको किनारमै हुने गर्छ र वर्षौँ यस्ता किसिमका घटनाहरू घटिरहने गर्छन्। ल, यो इभी गाडी हो, यसको इन्जिन त हुँदैन तर यसका सबै पार्ट पूर्जाहरू सबै भित्र पानी पानी। यहाँ तपाईँ यहाँ पनि।
यहाँ त पुरै बागमती उर्लिएर आएर त बाटो नै ब्लक गरेको छ, पुरै बाटो नै जलमग्न भएको छ। कसरी जाने अब? बाटो हो यो पुरै, यो बागमती उर्लिएर आएर बाटो नै बागमती बनाएको छ। कसरी जाने यहाँदेखि? यो लगाउनु, यो आइरहेको गाडीहरू। ल है, यता हेर्नु, बागमती उर्लिएर आएर बाटो नै बागमती बनेको छ यहाँ।
सक्छौँ, बाटो नै पुरै जलमग्न भएको छ। बच्चा बच्चीहरू यता खेलिरहेछन्, फेरि बगाउला नि यिनीहरूलाई पनि। ल यो पुरै बागमती उर्लिएर आएर यो यता हेर्नु, यो